नमस्कार। आज अलिकति तपाईहरुलाई एउटा सूचनामूलक मैले जानकारी गराउन चाहेँ हैन। जस्तो डोजर आतंक त जारी नै छ है, तर फेरि पनि मैले दोहोर्याएँ, अनाधिकृत रूपमा बनेका र मिचिएका जो जो हुन् उठी वास्ता लाउनै पर्छ, त्यसमा त मेरो विरोध होइन। तर जो वास्तवमा दिनदुखी जो छन्, वास्तवमै राज्यबाट चाहिँ अपहेलित भएका, पीडित भएका ती नागरिकहरूलाई चाहिँ राज्यले नै तपाईँको चाहिँ नि भनौँ न सरकारले पनि यथोचित व्यवस्था चाहिँ गर्नै पर्छ, यसमा चाहिँ दुई मत छैन। कतिपय चाहिँ प्रक्रिया हुँदै गरेका, जस्तो नेपालको काम कहिले जाला घाम भने जस्तै प्रक्रिया चाहिँ त्यो अगाडि बढाउँदै गर्दाखेरि त्यो ढिलासुस्ती भएर पनि धेरैका चाहिँ तपाईँको चाहिँ दर्तामा नआएका पनि हुन सक्छन्। त्यस्ता दर्तामा नआएकाहरूलाई चाहिँ तपाईँको चाहिँ नि त्यो छुट्याउनु पर्छ कि राज्यले, क ख ग भनेर कुन कुनलाई चाहिँ टार्गेटमा राख्ने, कुन कुनलाई दोस्रो चरण, कुन चरण कसलाई चाहिँ तेस्रो चरणमा चाहिँ नि होइन भन्ने कुरो चाहिँ त्यो छुट्याउनु पर्छ। त्यो छुट्याएको चाहिँ देखिनँ मैले। र तपाईँहरूलाई अर्को कुरो म भनिदिन्छु, यहाँ मैले चाहिँ बिहान एउटा पोस्ट गरेको थिएँ, सिंहदरबार जलाए बापत प्रधानमन्त्रीको पदमा पुर्याए चाहिँ बर्मेली सेनापतिले भन्ने स्ट्याटस हाल्दाखेरि धेरैले अब तँलाई जेलमा लान्छन् होइन, तँलाई अब मार्छन् आदि इत्यादि भन्ने चाहिँ त्यहाँ कमेन्टहरू म्यासेजहरू धेरै आए। मेरो अहिले पनि एउटा कुरो के चट्टानी अडानमा म रहेको छु भने देश त मेरो पनि हो नि त, अनि जसले जे जे गर्छन् जसो जसो गर्छन् पद पावर र होइन पैसाका लागि त्यो के सहेर टुलु टुलु चाहिँ हेरिदिनु पर्ने, त्यस्तो शोभनीय हुन्छ? प्रत्येक नेपाली जनताको यो राज्यमा, यो राष्ट्रमा हक अधिकार समान छ र हुनु पनि पर्छ। त्यसो भए उनीहरूले कसले मार्छ, कसले काट्छ, कसले कुट्छ, कसले लगेर जेलमा थुनाउँछ आदि इत्यादि यी गौण कुराहरू हुन्। आफ्नो चाहिँ नि जनताको कर्तव्य जनस्तरबाट पनि गर्नुपर्छ। त्यसो भए हुनाले मैले त प्रश्न भनेको छु, होइन भन्ने आधार के? जस्तो एउटा सानो उदाहरण मैले दिएँ, शेरबहादुर देउवालाई कुटपिट गरियो होइन दम्पतिलाई नै, त्यहाँ रहेका जति सङ्ख्यामा सेना थिए नि त, सेना सशस्त्र होइन प्रहरी, अनि ल जतिको चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ होइन जुलुस गयो होइन जुन सङ्ख्यामा, ल त्यो सङ्ख्याभन्दा 10 गुणा बढी अरू चाहिँ नि व्यक्तिहरू देउवा अहिले कहाँ छन् कता छन् त्यतातिर मैले प्रवेश गरिनँ। र ल देउवा चाहिँ नि बसेको चाहिँ नि निवासमा नेपालमै उनी आएपछि त्योभन्दा 10 गुणा बढी चाहिँ नि जथा जाओस् त सक्छन् अरे पिट्न भनिसके पछाडि यो 100% यो चाहिँ तपाईँको चाहिँ नि बर्मेली सेनापतिकै तपाईँको चाहिँ नि, र अर्को चाहिँ तपाईँको चाहिँ नि यो के छ भन्दाखेरि प्रभुराम शर्मा, यिनीहरूको मिलेमतो 100% नै छ। यसमा यो दायाँ बायाँ यो केही कुरै छैन। किनभने तपाईँको राष्ट्रिय मानवाधिकार आयोगले 16 गते चाहिँ प्रतिवेदन सार्वजनिक गर्ने कुन दबाब र कुन प्रभावको चाहिँ होइन भरमा चाहिँ त्यो प्रतिवेदन सार्वजनिक गरिएन। लिली थापाको चाहिँ कुरो सुन्दै थिएँ, सरकारले गरेन भने मैले नै गर्छु, आयोगले गरेन मैले नै गर्छु भन्ने कुराहरू पनि अब आएका छन् र त्यो सार्वजनिक हुन्छ नि ढिलो चाँडो। मैले अहिले यसो भनिरहँदाखेरि गाली गर्नुहुन्छ केही छैन, तर तपाईँहरू छाँगाबाट खस्नुहुन्छ। तर त्यहाँ चाहिँ छुटेका धेरै कुराहरू छन्, त्यो त कुनै न कुनै दिन तपाईँको चाहिँ ढिलो चाँडो मात्रै हो, नआत्तिनु, किनभने सत्य झुक्दैन, झुटो टिक्दैन कि। रह्यो कुरो अहिले यो जुन चाहिँ तपाईँको चाहिँ नि मन्त्रीमण्डल जो छ यहाँ अहिले सुन चाहिँ नि जुन देखाइरहेका छन् होइन, सुनको चाहिँ नि मेरो सम्पत्ति विवरणमा देखाएको छ नि त सुन, त्यो सुन चाहिँ अहिले यहाँ के भनिरहेका छन् भन्दाखेरि जस्तो कुनै समय तपाईँहरूले गोरेको सुन 33 किलो हरायो भन्ने सुन्नुभएको छ नि होइन, अनि यो मन्त्रीमण्डलमा रहेका चाहिँ तपाईँको चाहिँ नि जो जति छन् त्यो गोरेको 33 किलो सुन र मन्त्रीमण्डलमा भएका चाहिँ नि होइन उनीहरूले देखाएको चाहिँ ठ्याक्कै त्यति नै हुन्छ अरे, अब त्यो कहाँबाट पुर्यायो त्यो चाहिँ थाहा छैन। र यो सुन तस्करीको विषयमा तपाईँहरूलाई मैले आज भन्नै पर्छ है, यो मैले यहाँ टिपेर पनि राखेको छु। जस्तो यो सुन तस्करी चाहिँ पहिलेका चाहिँ नि ती पनि कृत्य नै हुन्थ्यो, तपाईँको चाहिँ नि एसएलसी हुन्थ्यो नि हाम्रा पालामा, अहिले एसएससी भन्छन्, उनको पनि चाहिँ त्यो सर्टिफिकेट र नायर त फरक छ कि। त्यो सानो ठिमी भक्तपुरमा त्यहाँ गएर त्यो पुरै चाहिँ नि अरूको सबै ठिक छ होइन, उनको चाहिँ जन्ममिति टिपेक्स लाएर सच्याइएको छ क्या ती। भनेपछि यी कृत्यहरूले चाहिँ नि गर्दाखेरि यो देशको चाहिँ यो दुर्दशा भयो। राजेन्द्र छेत्री अनि एकजना जीवन चलाउने भन्ने छन् है मान्छे, यादव कुँवर, अशोक सिग्देललाई सुन तस्करी कसरी हुन्छ के के हो यो भनेर चाहिँ नि राम्रोसँगले सिस्नो पानी लाउने हो भने सबै ओकल्छन्। त्यति मात्र होइन, अति यादव कुँवर चाहिँ को हुन् त भन्ने कुरा आयो नि त। अब यादव कुँवर भने चाहिँ पहिले चाहिँ जग्गा दलाली गर्थे कि तिनी, अहिले चाहिँ सेनाका सबै ठेक्कापट्टामा उनकै चाहिँ एकाधिकार छ। अब यो कुरो के हो भन्दाखेरि जस्तो अहिले यी बर्मेली सेनापति छन् नि, बर्मेली सेनापतिको एउटा म तपाईँहरूलाई आज अर्को पनि कुरो भनिदिएँ, यो भन्नै पर्छ, जनताले थाहा पाउनुपर्छ। मेरो चाहिँ नि तपाईँको चाहिँ एउटा गौरवमय इतिहास बोकेको सेनाको चाहिँ तपाईँको चाहिँ जुन एउटा गौरव गाथा गाउँछौँ नि हामी, हो त्यो गरिमालाई चाहिँ कालो पोत्ने काम भए हुनाले मैले सेनाको चाहिँ विरोध गरेको छैन। सेनाको चाहिँ आवरणमा तस्कर गर्ने र देशद्रोहमा संलग्न भएकाहरूको त भण्डाफोर गर्नै पर्छ। अब यिनले चाहिँ अवकाश पाएपछि 5 स्टार होटल खोल्दैछन् है। कति लगानी भन्नुहुन्छ भने 500 करोडमा, 500 करोडको लगानीमा यिनले चाहिँ 5 स्टार होटल खोल्दैछन्। अब यो सूचना कहाँबाट आयोतिर तपाईँहरू नजानुहोस्, भएको जे हो त्यो मैले भनिदिनुपर्छ। र त्यो लगानी चाहिँ अब उनका सहयोगी को को छन् त भन्दाखेरि ती यादव कुँवर भने नि मैले, ती यादव कुँवर छन्, अनि किरण मल्ल भन्ने अर्का छन्, राजेन्द्र छेत्री चाहिँ त्यही पूर्व सेनापति नै हुन्, जीवन चलाउने, अनि एकजना केडिया र अर्का राठी थर भएका व्यापारीहरू पनि छन् होइन। तर ती यिनीहरू चाहिँ जे जति जुन मैले नाम भनिरहेको छु नि, यिनीहरू चाहिँ सबै त्यो देखावटी मात्रै हुन्। पैसा जति चाहिँ अब कहाँबाट आयो त भन्दाखेरि सबै कल्याणकारी कोषको पैसा हो, यो सबै पैसा कल्याणकारी कोषको हो। अब यादव अर्को साइनो जोडिन्छ फेरि यिनीहरूको, यादव कुँवर र किरण मल्ल अशोक सिग्देलका सम्धि हुन् भने राजेन्द्र छेत्री र पूर्णचन्द्रका पनि कुँवर चाहिँ का चाहिँ भान्जा हुन् है। अब यिनीहरूको यहाँ चाहिँ यसरी चाहिँ यो जोडिन्छ। अनि मान्छेहरू यति हाँस उठ्छ मलाई, केही चाहिँ तपाईँको चाहिँ नि यो तथाकथित स्वघोषित राजावादी हुँ भन्दै चाहिँ हाँहु गर्दै हिँड्छ नि, फाफु गर्दै सेनाले ल्याइन्छ राजा, यी ल्याइदिए यस्तो नेतृत्वले ल्याएको चाहिँ राजा चाहिँ आउँछन्, फर्किन्छन्। किन भन्दाखेरि अब यो द्रव्यमा चाहिँ नि तपाईँको चाहिँ लिप्त भएकाहरूले राजा आयो भनेदेखि त सबैभन्दा पहिले चाहिँ तपाईँको छानबिन गर्नु पऱ्यो भनेदेखि त ती चाहिँ भ्रष्टहरूबाटै गर्ने हो। त्यो पनि कहाँबाट भन्दाखेरि राजा भनिसकेपछि सेनाको परमाधिपति पनि हुन्छन्। अनि त्यो भइसके पछाडि यस्तो यो गलत नेतृत्वले नि चाहँदैन कि, किनभने भोलि चाहिँ राज संस्था पुनर्स्थापना भएर राजा चाहिँ तपाईँको चाहिँ के छ भने नेपाली जनताको जोडबलमा चाहिँ तपाईँको नेपालमा राज संस्था पुनर्स्थापना हामीले गर्न सकेको खण्डमा छ नि, सबैभन्दा पहिले चाहिँ के छ भने हामी नै एट्याकमा पर्छौँ भन्ने यी केही चाहिँ कुतत्वहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि चाहिँ नि यिनीहरूले चाहिँ नि त्यो गर्दैनन् कि, त्यो चाहँदै चाहँदैन, भित्री यिनीहरूलाई त्यो छैन, मनमा छैन, त्यो बाहिर देखाउने मात्रै हो, हामी यहाँ त्यहाँ भन्ने त्यो फरक कुराहरू हुन्। र अर्को कुरो तपाईँहरूले के बुझ्नुहोस् भने अब 10 वर्षसम्म तपाईँको चाहिँ के छ भन्दाखेरि कम त्यो 23 र 24 गते त विशेष भनौँ न, 23-24 गते कम अपराध गरेका छन्, अनि प्रहरीले सकेन गरेन आदि इत्यादि भनेर दोष जति सबै चाहिँ तपाईँको नेपाल प्रहरीलाई लाग्छन् नि, यता सशस्त्र प्रहरीलाई तपाईँहरूलाई मैले भनिदिनुपर्छ। यो 10 वर्षसम्म तपाईँको चाहिँ द्वितीय विश्वयुद्धमा प्रयोग गरिएका 303 बन्दुकको भरमा AK-47 M16 जस्ता चाहिँ तपाईँको चाहिँ अत्याधुनिक स्वचालित हतियारहरूसँग टिकेको हो नेपाल प्रहरी, टिकेकै हो। अनि 10 वर्षसम्म चाहिँ तपाईँको टिकेको चाहिँ नेपाल प्रहरी त्यसरी चाहिँ त्यो आतङ्ककारीहरूसँग होइन लडेर भिडेर अनि ती सिँगाने केटाकेटीको त जेन्जीको आवरणमा चाहिँ नि तपाईँको चाहिँ खोलामा हाम फाल्छन् भन्दाखेरि पत्याउँछु म, पत्याइन्छ भने पछाडि त्यो दिनको चाहिँ भिडियो फुटेजहरू सुरक्षित छन्, त्यसलाई नै आधार मानेर मैले भन्नुपर्दाखेरि अहिले पनि भन्छु, काठमाडौँ महानगरपालिका त्यहाँनिर चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष संलग्न छ, बालेन त्यसको चाहिँ तपाईँको चाहिँ एकजना मतियार हुन् र त्यति बेला चाहिँ अहिले त्यो राजु पाण्डे पनि तपाईँको चाहिँ त्यो सांसद भइटो पलेका छन् नि, म बालेन सरको चाहिँ सिपाही हुँ भन्दै हिँड्दै थिएँ भोट माग्न, तिनले पनि कुन कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यो पानी बाँड्दै हिँड्दै थिए, नगरपालिकाका गाडीलाई कुनै क्षति नहुने अनि सेनाको गाडीलाई केही नहुने भनेपछि यो सबै चाहिँ तपाईँको सेटिङमै गरिरहेको थियो कि यसमा चाहिँ तपाईँको सिग्देलले होइन भनेर उम्किने ठाउँ चाहिँ म चाहिँ देख्दिनँ। अब कसरी जोगिन्छौ कसरी उम्किन्छौ, सधैँ चाहिँ यही चाहिँ तपाईँको चाहिँ नि खुन पसिना जनताको चाहिँ नि चुसेर चाहिँ नि ढाडिन्छु भन्ने चाहिँ कल्पना यदि कसैले गरेको छौ भने त्यो दिवा सपनामा छोडिदिए हुन्छ। अनि अहिले अब आएर डोजर भक्का भक चाहिँ चलिरहेको छ, ल ठिक छ। यसको चाहिँ विषयमा मैले तपाईँहरूलाई एउटा कुरो भनिदिनै पर्छ। जस्तो आज पशुपति क्षेत्र विकास कोषमा पनि चाहिँ डोजर चलेछ, त्यहाँ केही चाहिँ नि त्यो संरचना चाहिँ गैर कानुनी भन्ने चाहिँ जुन छ होइन, र त्यसो हो भनेदेखि त्यहाँ दायाँ बायाँ पनि डोजर चलो होइन, त्यो अतिक्रमित भूमि चाहिँ जसको त्यो जुन हो त्यो पशुपतिनाथको चाहिँ गुठीको जग्गा हो। र अब एउटा काम गरिदिनु पऱ्यो नि त। त्यसो भए त यहाँ त तपाईँको सबै एलिट वर्गहरूलाई चाहिँ तपाईँको के छुने चलाउने नगर्ने, जस्तो त्यो धोबी खोलाको किनारमा त्यो अनामनगर पारिपट्टि देवीनगर बस्तीमा त्यो राईजीको घरमा चाहिँ त्यहाँ अहिले विवाद पनि सुरु भएछ, त्यहाँ सेनाका चाहिँ हतियार र चाहिँ तपाईँको चाहिँ वर्दीहरू पनि छन् भन्ने कुरो चाहिँ जुन आइरहेको छ होइन, त्यो घरमा पनि डोजर चलो। अनि अहिले ग्रान्डी अस्पतालका कुराहरू पनि चलिराखेका छन्। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ अब यहाँ अर्को छ, डोजर चलाउनै पर्ने। 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए यो देशमा। त्यस पछाडि त्योभन्दा अगाडिको श्रृङ्खला के थियो भन्नुहुन्छ भन्दाखेरि त्यहाँ जापान सरकारले नेपाल सरकारलाई के चाहिँ एउटा प्रस्ताव राखेको थियो, राजा वीरेन्द्रसँग चाहिँ त्यो अब थियो, त्यो कुराकानी भएकै हो होइन। त्यहाँका चाहिँ अब भनौँ न प्राविधिकहरूले पनि नेपालको चाहिँ मौसम सबै चाहिँ हेरे, भू बनोट होइन, अर्ग्यानिक तरकारी तथा फलफुल चाहिँ त्यसो भने हामी जति पनि खरिद गर्छौँ यहाँका किसानहरूलाई चाहिँ ल प्रोत्साहन गरौँ भनिसके पछाडि अब त्यो त्यति बेला त्यो योजना गरिदिया भए। अब हेर्नु न 46मा अब बहुदल आइहाल्यो, त्यो पहिलेको कुरा त उहिलेका कुरा खुइलेर गए भन्नेमा गइगए, किनभने यिनीहरू देश बनाउन आएका थिएनन्, देशलाई चाहिँ यो रसातलमा पुर्याउनका लागि चाहिँ खडा गरिएका कुपात्रहरूको चाहिँ तपाईँको चाहिँ कुकर्मले गर्दाखेरि यस्तो भयो कि यिनीहरूलाई देश र जनताप्रति कुनै चाहिँ दयामाया करुणा कहिले देखेन, न पुरानाको चाहिँ त्यति देखियो न चाहिँ नयाँले त्यो देखाउँछन् भन्ने चाहिँ म चाहिँ पत्याउँदिनँ, त्यो विश्वास कसैले नगरे पनि हुन्छ। अनि के गर्ने त भन्दाखेरि त्यति बेला साई नेपाल वायु सेवा निगमका जुन थियो नि 26वटा जहाज थिए टोटलमा होइन, अहिले कति पोलेर खायो त्यो मैले भनिरहनु परेन। अनि जापानको टोकियो, ओसाका लगायतका सहरहरूमा चाहिँ नेपालबाट चाहिँ नि तपाईँको चाहिँ नि ताजा फलफुल तरकारीहरू चाहिँ अब निर्यात गर्नुपर्ने भयो। जापानले चाहिँ नि सहज स्वीकार गरिसकेको अवस्था थियो। अनि के गर्ने त भन्दाखेरि अब त्यो गोदाम त चाहियो नि त, गोदाम चाहियो। अब टाढाबाट ल्याउँदाखेरि चाहिँ त ढुवानी खर्च धेरै हुने आदि इत्यादि भन्ने हुनाले जापानले नि के भनिदिएको थियो भने त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन छ नि, एयरपोर्ट भनौँ न, त्यहाँ भन्दाखेरि त्यो गेटभन्दा पश्चिमपट्टिको भूभाग जुन छ नि, जस्तो हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो सोडियम चाहिँ नि त्यो गेट जुन छ त्यसको ठ्याक्कै अगाडिपट्टिको त्यो जुन रिङ रोड हुँदै थोरै अगाडि यसो 100 मिटर जति अगाडि गइसके पछाडि त्यहाँ त्यति बेला बस्ती खाली थियो कि भनेको त्यहाँ कालीमाटी डोल उता उता त अलिअलि बस्ती थियो। त्यो ठाउँ जुन अहिले चाहिँ नि शम्भु मार्ग भनेर चाहिँ भनिन्छ, त्यहाँ होटलहरू चाहिँ धेरै छन् त्यो एरियामा होइन, घरहरू नयाँ नयाँ बनाएका छन्। त्यसको कथा अर्कै छ। त्यो कहाँ जोडिन्छ भन्दाखेरि पशुपतिनाथसँगै जोडिन्छ कि त्यो काण्ड। कसरी जोडिन्छ भन्नुहुन्छ भने पशुपतिनाथ जस्तो हामी चाहिँ नि त्यही बाटो हुँदै एयरपोर्ट हुँदै अगाडि गएपछि तिलगङ्गा आँखा अस्पताल हो, त्यो आँखा अस्पतालको काण्ड म अहिले भन्दैछु। क्रस गरिसके पछाडि बागमती नदीको पुलबाट ठ्याक्कै चाहिँ थोरै अगाडि गएपछि त्यो दाहिनेपट्टि त्यो के भन्छ त्यो सब विद्युतीय सब त्यो पनि छ नि व्यवस्थापन गर्ने, त्योभन्दा अलिकति अगाडि गएपछि खाली चौर छ, त्यहाँ पहिले बस्ती थियो, सुन्नुहोस् है। त्यो बस्ती के गर्ने अब नेपालको सरकारले चाहिँ अब त्यहाँ बनाउने भन्ने चाहिँ त्यो गुरु योजना तयार भइसकेको थियो त्यो शम्भु मार्गमा होइन। त्यहाँ गोदाम फलफुल तथा तरकारी खाद्यान्नहरू चाहिँ नि तपाईँको चाहिँ नि निर्यात गर्नको लागि त त्यो गोदाम त चाहियो नि त। अनि त्यो गोदाम बनाउने कुराकानी हुँदाहुँदै अब गिरिजा प्रधानमन्त्री भए। अब गिरिजा अब यो सूचना कहाँबाट कता कसले चाहिँ चुहायो, अनि गिरिजाले के गरे भन्नुहुन्छ भन्दाखेरि उचाल्यो नि त गिरिजालाई। त्यो पशुपति क्षेत्र विकास कोषको चाहिँ नि त्यो माताहतकै जग्गा हो त्यो पशुपतिनाथको गुठीको होइन। त्यो अहिले चाहिँ जुन खाली छ नि त्यहाँ धुलो र तपाईँको चाहिँ नि पानी परेपछि धुलाम्मे घाम लागेपछि ए होइन हिलाम्मे घाम लागेपछि चाहिँ धुलाम्मे हुने चाहिँ जुन चौर छ त्यहाँ ठुलो गुरु योजना गर्ने, अब यसरी भएन उसरी भएन भनेर कस्तो चाहिँ बहानाबाजी गरेर त्यहाँ रहेका चाहिँ नि त्यो जो जोको घर थियो नि त त्यहाँ होइन, ती सबैलाई चाहिँ नि त्यो पशुपतिनाथकै चाहिँ जग्गा गुठीको जग्गा हो क्या त्यो शम्भु मार्गमा, त्यहाँनिर चाहिँ सट्टा भर्ना गरे यिनीहरूले। र त्यो चाहिँ त्यहाँ अहिले खाली रहेको चाहिँ पुरा अब खाली भयो, त्यो गुरु योजना पनि अगाडि बढाएनन् र त्यो त्यतिकै छाडिदिए। छाडिदिइसके पछाडि अब त्यहाँ त तपाईँको चाहिँ नि फलफुल तरकारी लगायतको चाहिँ तपाईँको खाद्यान्नहरूको चाहिँ गोदाम बनाउनु पर्ने ठाउँमा बस्ती बसाइदिए हरामीहरूले। बस्ती बसाइसके पछाडि अब जापानिजहरूले त अब छक्क पऱ्यो नि त, यो त हामीले यस्तो यस्तो भनेको थियौँ, के गरे आयो भनेपछि ठ्याक्कै अब चाहिँ नि तपाईँको त्यो तिलगङ्गा अस्पताल जुन छ नि, त्यो बागमती खोला यतापट्टि त्यो तिलगङ्गा आँखा अस्पताल बुझ्नुहुन्छ तपाईँहरूले। त्यो तिलगङ्गा अस्पताल कसरी बनाइयो भने जापानिजहरूले भनेछन् यो ठाउँ खाली रहेछ त, यहाँ पनि खासै टाढा पर्दैन, ल यहाँ बनाउँ भन्ने कुरो भएछ। त्यो भइसके पछाडि हेर्नुहोस् अब जनताहरू धनी हुने भए, जनता धनी भएपछि सुकुम्बासीमा आएर बस्नै पर्ने थिएन। गाउँ गाउँ नै चाहिँ आफ्नै आफ्नै ठाउँमा चाहिँ उत्पादन गर्थे। उत्पादनको चाहिँ तपाईँको राज्यले किन खरिद गर्थ्यो, राज्यले खरिद गरिसके पछाडि चाहिँ पैसा भए पछाडि त मान्छे किन चाहिँ तपाईँको चाहिँ सहरतिर होइन लाहुरतिर किन चाहिँ तपाईँको अवसरको खोजीमा त भड्किँदैन नि त, हिँड्नु पर्दैन थियो। अनि ठ्याक्कै के गरे भने हरामीहरूले त्यो एउटा आँखाको भगवान् भन्नुहुन्छ तपाईँहरू होइन, त्यो चाहिँ एजेन्ट हो सिआइएको, त्यसलाई त बाल बाल बाँच्यो त्यो उत्तर कोरियामा चाहिँ नि, त्यहाँ उत्तर कोरियाको जासुसी गरेको त्यो प्रतिवेदन बुझाए बापत त्यसलाई चाहिँ म्यागेसेस दिया हो होइन। अब यो व्यक्तिलाई के गरे भन्नुहुन्छ भन्दाखेरि त्यहाँनिर ल गैर मुनाफा, मुनाफा नकमाउने उद्देश्यको अस्पताल भनेर ड्याङ्की ड्याङ बनाउन थाले त्यहाँ। अब गोदाम अब राख्ने ठाउँमा जग्गा भए पो गोदाम घर बनाउनु भएन त त्यतिकै तुयो। अनि जनताहरू चाहिँ तपाईँको चाहिँ के छ भने जनतालाई उकास्ने त थियो राजाको योजना। अब यिनीहरूले चाहिँ के गरे भन्नुहुन्छ भन्दाखेरि त्यहाँ बन्नै दिएनन्, त्यसरी चाहिँ जग्गा नै अब त्यो हडपे। अब हडपिसके पछाडि त अब के गर्ने भन्ने कुरो त अब आयो त ठाउँै नभएपछि त्यो योजना आयोजना सबै त्यो यो जनता हामी दरिद्रको दरिद्र नै भयौँ, कङ्गालको कङ्गाल नै भयौँ। अनि हामीलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले सुकुम्बासी चाहिँ तपाईँको चाहिँ पगरी गुथाइदिएका छन्, अनि यसो चाहिँ बसो डोजर हानेर चाहिँ सत्यनाश बनाइदिएका छन्। हेर्नुहोस्, योजना भन्ने कुरो त्यसरी चाहिँ बनाउनुपर्छ। दीर्घकालीन योजना भइसके पछाडि जनता पनि बिस्तारै बिस्तारै आर्थिक रूपले चाहिँ सम्पन्न हुँदै गएपछि आफ्ना आफ्ना काम गर्थ्यौँ। कहाँ चाहिँ आफ्नो चाहिँ धर्म संस्कार संस्कृति छाडेर चाहिँ क्षणिक चाहिँ पैसाका लागि चाहिँ तपाईँको चाहिँ दुनियाँका चाहिँ तपाईँको चाहिँ धर्म अँगालै हिँड्नु पर्थ्यो। अनि यो चाहिँ धार्मिक विभाजन आउँथ्यो मुलुकमा। अब मैले चाहिँ बालेनलाई के आग्रह गरेँ भने ड्याङ्की ड्याङ डोजर हानिरहेको छौ होइन, त्यो पशुपतिनाथ जग्गा अब त्यो गुठीको जग्गामा बनेको त्यो अनाधिकृत संरचना हो त्यो आँखा अस्पताल। त्यसका लागि अब के गर्नु पर्यो राज्यले भन्दाखेरि जस्तो आँखा रोगी जनताहरूलाई त उपलब्ध त हुनु पर्यो नि त। जस्तो टिचिङ अस्पतालमा पनि आँखाको एउटा इकाइ छ, वीर अस्पतालमा छ, विभिन्न अस्पतालमा छन्। अब उपयुक्त ठाउँको खोजी गरेर जनतालाई पनि त तपाईँको चाहिँ सेवा त दिनु पऱ्यो नि त। उपयुक्त त्यो सरकारको काम हो, कहाँ खोज्ने कि कहाँ लगेर राख्ने त्यो थाहा छैन। हप्ता दिने अल्टिमेटम दिएर त्यहाँ चाहिँ त्यो तिलगङ्गा आँखा अस्पतालमा चाहिँ डोजर चलाउने मात्र होइन, त्यो चाहिँ गर्ने कुकर्मीहरूलाई पनि कानुनको चाहिँ तपाईँको चाहिँ के छ भने डन्डा चलाउनै पर्छ। भन्दाखेरि त अब ओहो मुनाफा रहितको संस्था यो किन के बोल्यायो खनालले, किन चाहिँ नि यसरी चाहिँ विरोध होइन, भएको कुरो त भन्नु पऱ्यो नि त। त्यो चाहिँ नि तपाईँको चाहिँ कुख्यात देशद्रोहीले त्यसरी चाहिँ हामी जनतालाई चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न बनाउने ठाउँमा चाहिँ त्यसरी क्याप्चर गरिदिने, त्यसको बाउको वीरता हो त्यो कि ससुरालीबाट ल्याएको दाइजो हो? यो कुरो त हामी जनताले चाहिँ थाहा पाउनु पऱ्यो नि। अनि जसको चाहिँ पहुँच छ, जो चाहिँ तपाईँको चाहिँ विदेशीको चाहिँ कलो खाएर चाहिँ तपाईँको चाहिँ यहाँ ताण्डव देखाउँछ भद्र भला आदमीको चाहिँ नाम, अनि त्यो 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 पनि तपाईँको चाहिँ त्यो 23 र 24 गतेको चाहिँ घटनामा प्रत्यक्ष संलग्न भएको चाहिँ कपुत हो। किन भन्दाखेरि जो जो चाहिँ संलग्न भएका थिए नि हो तिनै चाहिँ कपुतहरूले ले नै बोलेका छन् नि, उहाँ त हाम्रो गडफादर हो भनिदिएका छन्। हेर्नुहोस् त, देशद्रोहीलाई चाहिँ यो देशमा चाहिँ गड फादर अनि गड मदर भनिदिन थालेपछि के हुन्छ हालत? त्यसो भए हुनाले बालेन यदि कोहीबाट परिचालित होइनौ भने त्यो ठाउँमा डोजर तुरुन्तै चलाउनु पर्यो। त्यति मात्र होइन, पशुपतिनाथका चाहिँ नि तपाईँको गुठीका जग्गामा अनाधिकृत रूपमा चाहिँ कहाँ कहाँ बनाएका छन्, पहिले चाहिँ तपाईँको चाहिँ नि स्थानीय सरकारसँग हुन्छ कि भूमि सुधारसँग हुन्छ होइन, त्यो त चाहियो नि त। अनि त्यो सबै चाहिँ तथ्य तथ्याङ्क लिएर सूचना जारी गर्ने, यति हप्ता दिनभित्रमा हुन्छ कि महिना दिनभित्रमा हुन्छ कि कति दिनभित्रमा एउटा सूचना जारी गर्ने, अनि डोजर लगेर चलाइदिने ड्याङ कि ड्याङ। तपाईँको चाहिँ जे पनि गर्ने जसो पनि गर्ने, जनता सोझा छन् इमान्दारी छन् भनेर चाहिँ नि अनि तिनै जनताको चाहिँ टाउको देखाएर यिनीहरूले चाहिँ तपाईँको चाहिँ हडपिहाल्ने, खाइहाल्ने, लुटिहाल्ने। अनि हामी चाहिँ जहिले चाहिँ तपाईँको चाहिँ चुसाइमा पर्नुपर्ने, लुटिनुपर्ने हामी जनता चाहिँ जहिल्यै सधैँ यो सहन सकिँदैन। त्यसो भए हुनाले यिनीहरू चाहिँ सुनदेखि लिएर मानव तस्करसम्मका चाहिँ यो समूहहरूले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो गठन गराइदिएको सरकार होइन भन्ने प्रमाणित गर्नका लागि भए पनि तिलगङ्गा आँखा अस्पतालमा डोजर त चलाउनै पर्छ, चलाउनै पर्छ। एक चलाउनु पर्छ, दुई चलाउनु पर्छ, तिन चलाउनु पर्छ। हामीले अब त्यस पछाडि त रह्यो कुरो, मुख्य कुरो चाहिँ अब अहिले विद्यालयहरूमा पनि तपाईँको चाहिँ नि सरकारी विद्यालय जुन छन् त्यहाँ पनि डोजर त चलाइयो नि त। जस्तो धेरै कुराहरू आए होइन, आम जनताले पनि भने, त्यहाँका चाहिँ सञ्चालकहरूले पनि भने, विद्यालयका गुरुजनहरूले पनि भन्नुभयो विद्यालय त सरकारी जग्गामै बन्छ होइन। अब त्यहाँ त्रिभुवन के अरे तपाईँको चाहिँ नि के अरे त्रिभुवन विश्वविद्यालय छ नि, हो त्यहाँका पनि थुप्रो जग्गा चाहिँ तपाईँको चाहिँ अपतरण गरिएका छन्, हडपेका छन्। त्यसको पनि चाहिँ टियुसँग चाहिँ तपाईँको समन्वय गरेर त्यो लगत निकाल्ने, अनि बाँकी कहाँ कहाँ छन् त्यो संरचनामा डोजर लाएर मात्रै पुग्दैन कि अब समातेर चाहिँ नि तपाईँको कानुनी डन्डा नै चलाउने हो। कति वर्षदेखि चाहिँ हडपेका छन्, त्यसको चाहिँ तपाईँको चलन चल्तीको चाहिँ मूल्य अनुसार अपराध गरिसकेको छ, त्यसको त दोहोरो हुन्छ नि त। जस्तो 100 रुपियाँको चाहिँ तपाईँको चाहिँ नि उसले चाहिँ भ्रष्टाचार गरेको छ भने त्यही 100 रुपियाँको त बिगो पनि तिराउनु पऱ्यो नि त। भनेपछि त्यहाँबाट पनि ठुलै चाहिँ तपाईँको चाहिँ नि यो आर्थिक लाभ राज्यले लिन सक्छ र विदेशसँग चाहिँ भिख सुनको थाल थापेर यसरी छ नि भिख मागेर मलाई यो आयोजनामा यति देऊ उति देऊ, दिँदैनन् उनीहरूले, उनीहरूको आयोजनाको लागि मात्रै दिने हुन्। हामीले हाम्रै चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि साधन र स्रोत चाहिँ नि सदुपयोग गर्न सकेको खण्डमा हामीसँग पैसा असाध्यै छ। जस्तो तपाईँहरू चाहिँ अब यो कस्तो छ भने अधिकांश सबैलाई त भन्दिनँ मैले, यो दिमाग यस्तो चाहिँ नि तपाईँको चाहिँ नेगेटिभ बनाइदिएका छन्, यो सकारात्मक हामीले सोच्दैनौँ कि प्राय नेगेटिभ एकदम नकारात्मक मात्रै। जस्तो युवराज पारसको एउटा योजना रहेछ, सुन्नुहोस्। अब नेपाली जनता बिचरा आर्थिक रूपले चाहिँ नि एकदम कमजोर छन् होइन। नेपाली जनतालाई आर्थिक अवस्थाले चाहिँ एकदम समृद्ध बनाउन सक्नुपर्छ, त्यसको लागि हामीसँग योजना थिए भन्ने कुरो गर्दै जाँदाखेरि के के हुन् त योजना भन्दा, जस्तो तपाईँहरूले कतिको सुन्नुभएको छ गणेश हिमालको रुबी जुन छ नि, गणेश हिमालको रुबी त्यो असाध्यै महँगो दाममा बिक्री हुन्छ कि त्यो हामीले चाहिँ नि राम्रोसँगले चाहिँ नि निर्यात गर्ने हो भने पनि त्यो साह्रै राम्रो, त्यो जनतालाई चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ के छ भने आर्थिक होइन लाभ लिन सकिन्छ नेपाली जनताले। र दाङमा बहुमूल्य पत्थरहरूको चाहिँ भण्डार रहेछ कि हो, त्यो पनि पत्थर हेर्नु त प्रकृतिले दिएको छ नि त हामीलाई त। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो पत्थरहरू पनि तपाईँको चाहिँ उत्खनन प्रशोधन गरेर त्यो कटिङ सटिङ गरेर बाहिर निर्यात गर्ने भने त्यो असाध्यै चाहिँ आर्थिक लाभ लिन सक्छौँ। अब हामी पारस शाहका विरुद्ध, युवराज पारसका विरुद्ध नि तपाईँको विष वमन नगरी खाएको पत्तैन, कतिलाई कतिलाई चाहिँ निन्द्रा लाग्दैन है। राम्रो कुरो गर्नु हुँदैन, तोड्नुपर्छ, भत्काउनुपर्छ, आगो लगाइहाल्नुपर्छ भनेपछि पर्र ताली बजाउने बानीको विकास भयो कि कतिपय हामी नेपालीलाई, अनि कहीँ अनि सुख शान्ति समृद्धि प्राप्त गर्छौँ हामीले। अब त्यो तपाईँको कस्तो हुन्छ भने जुन जुन ठाउँमा त विश्वका चाहिँ नि अब अहिले केही समय तपाईँको चाहिँ नि हेर्नु होला होइन, समय निकालेर गुगललाई सोधे पनि हुन्छ होइन, अहिले के च्याट जिपिटी भन्छ, एआईलाई सोधे पनि हुन्छ। कुन कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ नि द्वन्द्व भएका मुलुकहरू जुन जुन छ नि, किन त्यस्तो हुन्छ भन्दा मुख्य कुरो त धर्मान्तरणै हो। र त्यो धर्मान्तरण गराइसके पछाडि चाहिँ डाङ्गा र डुङ्गा हानाहान गरिसके पछाडि त्यहाँको चाहिँ यो प्राकृतिक चाहिँ रिसोर्सहरू हुन्छ नि, खनिजहरू, त्यो लुट्नको लागि हो कि उनीहरू शान्ति शान्ति भन्दै आएर ड्याममा बस्छन् अनि त्यो चुस्छन् चुस्छन् चुस्छन्, उही कागती निचोरिया हुन्छौँ नि, कागती त्यो रस आउन्जेल निचोर्ने, अनि त्यो रस आउन छाडेपछि फालेर अनि हिँडिदिन्छन् कि उनीहरू। अब यहाँ अहिले अर्को कुरो उठिरहेछ, यो माथि चाहिँ तपाईँको के मुस्ताङको चाहिँ नि यो युरेनियमका कुराहरू भइरहेछन् होइन। युरेनियम त्यहाँ कतिले छैन भन्छन्, कतिले छ भन्छन्, तर म भन्छु त्यहाँ चाहिँ युरेनियमको भण्डार निकै ठुलो रहेछ है। यो चाहिँ तपाईँको चाहिँ 2018 सालमा राजा महेन्द्रले चिनिया प्रतिनिधिमण्डल प्राविधिक टोलीहरूसँग सबै चाहिँ त्यो सर्वे गरिवरी आदि इत्यादि सारा गरिसके पछाडि त्यहाँ चाहिँ रहेछ कि त्यो भेटियो त्यो युरेनियम। विशेष गरी युरेनियम चाहिँ अब त्यो बम बनाउन होइन, त्यो विध्वंसकारी बमहरू बनाउनको लागि प्रयोग गरिन्छ भन्ने एउटा भनाइ छ भने अर्कोतिर चाहिँ त्यो खास ऊर्जामा हो कि त्यसलाई जे कुरो पनि मानव कल्याणका निमित्त प्रयोग गर्ने हो कि नरसंहारका लागि भन्ने कुराहरू हुन्छन् होइन। मानव कल्याणका निम्ति प्रयोग गर्ने हो भनेदेखि त्यो ऊर्जा हो। जस्तो नाइजर भन्ने एउटा अफ्रिकी मुलुक छ, त्यहाँनिर त्यो फ्रान्सको उपनिवेश थियो कि त्यो फ्रान्सले उपनिवेश बनाएको थियो। अनि फ्रान्सले चाहिँ त्यहाँ छोड्ने बेलामा उसले आफ्नै कठपुतली सरकार राखिदियो र त्यहाँ नाइजरमा रहेको युरेनियम अहिले पनि उत्खनन भइरहेको छ र त्यो प्रायः सबै चाहिँ फ्रान्स जान्छ कि।
त्यो फ्रान्सले चाहिँ 80% चाहिँ त्यो ऊर्जा जुन छ उनीहरूले चाहिँ त्यहाँ प्रयोग हुने ऊर्जा चाहिँ 80% चाहिँ ती नाइजरबाटै लगेको चाहिँ युरेनियमले त्यहाँ ऊर्जा सङ्कट त्यो टारेको छ कि फ्रान्सको हो। त्यस्तै अब रसिया र चाहिँ तपाईँको चाहिँ नि रसियाका प्रतिनिधिमण्डल र नेपाल नरेश राजा महेन्द्रको चाहिँ कुराकानी चल्दै गर्दाखेरि के हुने भयो त भन्दाखेरि तपाईँहरूले यसो विचार गर्नु, जस्तो भारतको उडिसामा पनि युरेनियम चाहिँ उत्खनन हुन्छ है, त्यसको पेरिफेरीमा रहेको एउटा निश्चित चाहिँ बाउन्ड्री हुन्छ, त्यो विकिरणहरू त्यो त्यहाँबाट चाहिँ त्यो उत्पादन हुन्छ कि त्यो आइहाल्छ त्यो विकिरण त्यो आइसकेपछि अब कतिका चाहिँ तपाईँको चाहिँ सन्तानै नजन्मिने होइन, जन्मे पनि कसैका चाहिँ अब आँखै चाहिँ नहुने, कसैका चाहिँ नाकै नहुने, कसैको के भनेको अपाङ्गहरू हुने, यो एकदम बहुत चाहिँ डरलाग्दो चाहिँ तपाईँको चाहिँ परियोजना हो। अब यो अहिले चाहिँ तपाईँको चाहिँ अमेरिकाले चाहिँ आँखा लगाइरहेको छ, सगरमाथा आधार क्षेत्रमा गएर पनि चाहिँ ड्रोन उडाइरहेका भन्ने कुराहरू पनि आइरहेका छन् होइन। यसले चाहिँ नि नितान्त हाम्रा छिमेकी मित्र राष्ट्रहरूको चाहिँ कति चाहिँ बिच्केका होलान्, कति चिडिएका होलान् है। त्यो भए हुनाले हामीले यस्ता संवेदनशील विषयमा चाहिँ हेलचेक्राइ गरेर हुँदैन। यो त तपाईँको त्यो मुस्ताङ भनिसकेपछि त्यो वरिपरि चाहिँ पेरिफेरी उता पारिपट्टि चाहिँ तपाईँको त्यो विकिरण फैलिन्छ कि त्यो भनेपछि जस्तो चिनकै चाहिँ तपाईँको चाहिँ तिब्बत क्षेत्र जुन छ होइन, त्यतातिर पनि तपाईँको त्यो विकिरण फैलिसकेपछि छिमेकी मित्र राष्ट्रले पनि त्यो चाहिँ सहेर त बस्दैन। त्यसो भए हुनाले यस्ता कुरामा त्यो सानो चाहिँ तपाईँको चाहिँ नि के छ भने मुतको न्यानो भनिन्छ नि, क्षणिक विषयमा चाहिँ नि यो पद पैसा र पावरमा पुगेर चाहिँ नि यो जसले चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो पदीय महत्त्व पदीय चाहिँ तपाईँको चाहिँ यो गरिमा नबुझिकन चाहिँ नि तपाईँको चाहिँ विदेशीहरूको चाहिँ कलो खाने काम गर्छन्, उनीहरूको पतन पनि एकदम चाहिँ तपाईँको चाहिँ नि यो साह्रै बिजोग हुन्छ है। यो विषयमा चाहिँ कति सोचेका छन् टोलीहरूले होइन। त्यसो भए हुनाले यो आफ्नो चाहिँ नि प्राकृतिक स्रोत साधन यो त जनताको हो नि त बाबा। जस्तो हामीलाई त कतिसम्म मूर्ख बनाइएको छ भने तपाईँको जापानमै पहिले पहिले चाहिँ जापानले कोटा दिन्थ्यो कि रसियाले, चाइनाले, धेरै देशहरूले कोटा दिन्थे नि त। विद्यार्थीहरू चाहिँ उसको चाहिँ पञ्चायत भएर त धेरै गएका छन् त चाहिँ अहिले पनि गएको होलान्, कतिपय ठाउँमा कोटा पाइरहेको अवस्था छ। पहिले चाहिँ पाइन्थ्यो, अहिले पाइँदैन, मैले त भनिरहेको छैन। जस्तो जापानमै पहिले नै त्यहाँ राणाहरूकै पालामा होला जस्तो लाग्छ, एकजना थापा थरका हुन् कि बस्नेत थरका हुन्, त्यो सौरभजीले लेख्नु भएको थियो, त्यो मैले ठ्याक्कै नाम मैले सम्झिन सकिनँ। यो जस्तो केपी शर्मा ओलीले पहिले भन्नुहुन्थ्यो नि त्यो घर घरमा ग्यासको पाइप पुर्याइदिने होइन, चुलो चुलोसम्म पुर्याइदिने भन्ने, त्यो असम्भव होइन, त्यो सम्भव छ। त्यो कहाँ छ भन्ने कुरो अब आउँछ। हामीसँग त त्यति धेरै पो छ त, प्रकृतिले हामीलाई त ए नेपाली हो लु है खाओ, यत्रो चाहिँ पवित्र चाहिँ पशुपतिनाथको चाहिँ देशमा चाहिँ होइन जन्मिया छौ, तिमीहरूलाई केही गर्नै पर्दैन, बसी बसी चाहिँ खान पुग्छ, तर कर्म चाहिँ गर है भनेको छ नि त। कर्म गर्ने कि कुकर्म, कुकर्म बढी गर्ने हुनाले पो यो चाहिँ तपाईँको चाहिँ अवस्था आयो त। काठमाडौँ उपत्यकाको गर्भमा रहेको मिथेन ग्यास हेर्नुहोस्, अब यो मिथेन ग्यास चाहिँ तपाईँको चाहिँ त्यो घर घरमै त्यो पाइप पाइपमै पुर्याउन मिल्छ कि। अब यो हामीले चाहिँ राजा वीरेन्द्रले त तपाईँको चाहिँ नि त्यो खाने विभागमा गएर बुझ्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब अहिले त्यो उसलाई सोध्नु न, गुगलतिर खोज्नुभयो भने पनि हुन्छ, एआईलाई सोद्धा पनि हुन्छ, भनिदिन्छन् होइन, भन्छ त्यो उसले। 14वटा ठाउँमा चाहिँ तपाईँको त्यो प्लान्ट नै जडान गरेको थियो कि। अब त्यही भएर चाहिँ नि त्यो कति 40-42 सालको कुरा हो। अनि त्यही अब देशद्रोहीहरू चाहिँ उचालिएर चाहिँ नि उहाँ गणेशमानको घरमा चाहिँ नि चन्द्रशेखरले यसरी 500-500 नोटका बिटाहरू चाहिँ नि किच्चा गरेर बाँडेर यो बर्बाद भएको, नत्र त्यति बेलै चाहिँ नि राजा वीरेन्द्रले त्यो चाहिँ जनताको घर घरमै त्यो पाइपबाट चाहिँ ग्यास पुर्याउने योजना त ल्याएको। तपाईँहरू टेकुमा त्यो देख्नु भएको छ, यो स्वास्थ्य विभाग छ नि, त्योभन्दा थोरै जस्तो खरीको बोट हुँदै तपाईँहरू अगाडि कालीमाटीतर्फ जानु छैन, बाटोदेखि देब्रेपट्टि अलिक तलतिरपट्टि यसो दक्षिणतिर जाने बाटो छ होइन, हो त्यहाँनिर पनि यसो त्यहाँ सोध्नु होला स्थानीयहरूलाई, भनिदिन्छ नि ग्यासको चाहिँ तपाईँको चाहिँ यो प्लान्ट कहाँनिर हो त्यहाँनिर। अहिले कि अब त्यो उक्काएर चाहिँ कबाडलाई बेचेर खायो भने म जान्दिनँ। मैले चाहिँ 4 वर्ष अगाडि जाँदाखेरि त्यो मैले देखाएको छु, मेरो यिनै आँखाले देखाएको प्रत्यक्ष। अब त्यस्ता चाहिँ 14 ठाउँमा थिए कि। अब अहिले 46 साल पछाडि सबै चाहिँ अब त्यो ककललाई कहाँ कहाँ बेचेर खाए। हामीसँग सबै कुरो हुँदाहुँदै पनि हामीले भिखमङ्गा बनाए कि शासकहरूले, अनि हामीले आफ्नो को पराईको चिन्न सकेनौँ। र तपाईँहरूलाई मैले भनिदिन्छु, जस्तो कतिले 60 लाख चाहिँ नि युवाहरू विदेशमा छन्, 80 लाख छन् भन्छन् नि, जति नै हुन्, जतिसुकै लाख हुन् कि करोड हुन् कि होइन, बेरोजगार भएर भौतारिएर चाहिँ त्यो त राज्यले लखेटे हो नि त, पासपोर्ट बेचेर खाछन् हरामीहरूले। अहिलेको सरकारले पनि त्यो निरन्तर त्यो जारी छ होइन। अनि तपाईँहरूले रसुवा जिल्लाको त पक्कै नाम सुन्नु भएको छ होइन। त्यो रसुवामा तपाईँको चाहिँ नि गतलाङ भन्ने ठाउँ छ, त्यहाँनिर एउटा पार्वती कुण्ड भन्ने चाहिँ तपाईँको एउटा पवित्र तीर्थस्थल छ है। जस्तो गोसाइकुण्ड भन्छौँ नि, गोसाइकुण्ड गएपछि जो जो जानुभएको छ तपाईँहरूलाई यो मैले सूचना दिएँ धार्मिक हिसाबले पनि। गोसाइकुण्ड गएपछि पार्वती कुण्ड अनिवार्य जानै पर्छ। बरु पार्वती कुण्डमा गएर चाहिँ स्नान गरियो भने गोसाइकुण्ड गइरहनु पर्दैन भन्ने चाहिँ तपाईँको धार्मिक मान्यता छ। तर गोसाइकुण्ड गएपछि पार्वती कुण्ड अनिवार्य जानै पर्छ। र पार्वती कुण्डको ठ्याक्कै चाहिँ नि तपाईँको चाहिँ नि पारिपट्टि त कच्ची बाटो छ होइन, पारिपट्टि एउटा प्लट छ। त्यो प्लट चाहिँ तपाईँको पहिले यो खम्पा विद्रोहताका जस्तो लाग्छ मलाई। तपाईँहरूले सुन्नुभएको छ नि, नेपाली 46 साल पछाडि यदि चाहिँ नि सेनामा कोही चाहिँ नि सच्चा चाहिँ तपाईँको चाहिँ नि देशभक्त है प्रधान सेनापति थिए भने तिनै चाहिँ तपाईँको चाहिँ नि व्यक्ति हुन्। मैले चाहिँ नि गौरवका साथ उहाँको नाम मैले लिन्छु, सचित शमशेर जबरा। उहाँ त्यति बेला के कणेल हुनुहुन्थ्यो कि के हो, त्यहाँका स्थानीयहरूले चाहिँ नि भन्थे मलाई, म त्यहाँ पुगेको छु। त्यहाँनिर चाहिँ अलिकति त्यो प्राविधिक रूपमा चाहिँ केही ज्ञान हासिल गरेका व्यक्तिहरूले त्यो जान्दछन् कि। अनि भइदिएछ के भन्दाखेरि त्यहाँ इलाहाबादबाट एकजना इन्जिनियर बोलाइएको रहेछ, इलाहाबाद नै भन्थे है त्यहाँका मान्छेले। अनि त्यो एउटा मेसिन हुँदो रहेछ है, त्यो प्राविधिकहरूले जान्दछन् त्यो मेसिनको नाम के हो। अनि त्यहाँ यसरी चाहिँ टच गरेर त्यो हेर्दाखेरि त्यो जुन क्षेत्र छ नि त्योभन्दा माथिल्लोपट्टिको त्यो इन्जिनियर नै ढलेछ। त्यति धेरै हामीसँग चाहिँ नि त्यहाँका खाने त्यो मेटल कम्पनी नै थियो त, त्यो कम्पनी त अहिले डिजर्भ भएको छैन होला होइन। अनि त्यो सबै उत्खनन गरेर चाहिँ निर्यात गर्ने हो भनेदेखि ती युवाहरू चाहिँ कहाँ भौतारिँदै चाहिँ नि तपाईँको चाहिँ नि दुनियाँ चाहिँ नि तपाईँको चाहिँ नि होइन खाडी राष्ट्रतिर कुद्नु पर्दैन नि त। अनि दुनियाँ चाहिँ नि देशमा कतिपय चाहिँ नि हाम्रा नेपाली चेलीहरू चाहिँ नाङ्गा नाङ्गै नाचेका चाहिँ भिडियोहरू सार्वजनिक भइरहेका छन् होइन, परिवार पाल्नको लागि, पेट पाल्नका लागि। त्यो गर्नै पर्दैन। यी भएका साधन र स्रोतलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि प्रत्येक नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ यो करोडपति करोडपति भन्छ नि, प्रत्येक नेपाली जनता स्वतः चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि रोजगार यी, किनभने यी हो नि त। हामीसँग त्यति छ कि यो अथाह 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 सम्पत्ति छ। त्यही भएर चाहिँ नि मानभद्र गुबाजुले लेख्नु भएको छ कि नेपाल विश्वकी रानी हुन्, रत्न हिरा मोती सुन, अमूल्य सम्पत्ति पहाडमा आमा हाम्री धनी छिन्। अब त्यही चाहिँ नि ठाउँमा त्यत्रो मेटल कम्पनी पनि इस्टाब्लिस गरियो त धेरै थिए, अब यहाँ भनेर साध्य छैन, हरामीहरूले पत्याउँदैनन् अनि गाली गर्न थालिहाल्छन्। त्यहाँनिर यहाँ त उत्पादन गरौँ कि यहाँ त यो उही देखासेखी गरेखा आरिसे मरिजा भने जस्तो सच्ची शमशेरकै फेरि मैले सानो एउटा प्रसङ्ग निकालेँ। त्यहाँनिर उहाँले एउटा घर पनि बनाउनु भएको छ होइन। अनि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि स्याउको बगान, स्याउ बगान चाहिँ नि त्यहाँनिर चाहिँ नि उहाँले चाहिँ नि सुरुवात गर्नुभएको छ। पछि यो 52 सालदेखि तपाईँको चाहिँ नि यो जुन माओवादीको आवरणमा यो जुन चाहिँ तपाईँको चाहिँ नि आतङ्ककारी चाहिँ गतिविधि सिर्जना गरियो नि, त्यो घर पनि भत्काइदिएछन् हरामीहरूले। ल घर त भत्काए ल, केही छैन होइन। त्यो स्याउ बगान चाहिँ किन माछा त्यो फेदैबाट पो चाहिँ तपाईँको चाहिँ काटेर चाहिँ सिद्ध्याएछन् हरामीहरूले। बरु चाहिँ त्यो फल्दै गर्थ्यो, वर्षै पछि चाहिँ त्यो पाकेको सिजनमा आएर बरु लुटेर लानु नि, बोट चाहिँ किन चाहिँ सिद्ध्याए भनिसकेपछि जसले चाहिँ तपाईँको चाहिँ यो किसिमको चाहिँ तपाईँको चाहिँ आपराधिक क्रियाकलाप गर्छ अनि जनता उसैका पक्षमा लागेपछि यो केही गर्दा नसकिने रहेछ। हजुर, आजलाई जोगाउ।